नमस्कार दर्शकवृन्द, गुड मर्निङ। तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। तपाई हेर्दै हुनुहुन्छ मोक्ष मोडेस्ट युट्युब च्यानल। MHNL अर्थात् माउन्टेन हाइड्रो नेपाल लिमिटेडको कुरा गर्ने हो भने अब यसले एउटा फड्को चाहिँ मारिसकेको छ हैन। यो फड्को मारिसकेको हिसाबले चाहिँ अब अलिकति प्राइस हाई गइसकेको छ अनि त्यसले एउटा अवरोध सामना गर्नुपर्ने एरियातिर यो पुगेको छ भनौँ न, यो एरियातिर हैन। सो अब यसको बारेमा थोरै कुराकानी गर्नुपर्दाखेरि हामीले टेक्निकल इन्डिकेटरलाई हेरिसके पछाडि मात्रै केही कुराहरू गर्न सकिन्छ जस्तो लाग्छ। यो कम्पनीको 100% नै पब्लिक होल्डिङ छ र 100% पब्लिक होल्डिङ हुँदाखेरि 1 करोड 25 लाख किता छ। अनि त्यस पछाडि यसको EPS 4, reported EPS 27, तर बुक भ्यालु भने 30 मात्रै देखिन्छ है। बुक भ्यालु चाहिँ दयालाग्दो नै देखियो। त्यस पछाडि यसको अरू कुराहरू हामीले हेर्ने भनेको लास्ट डे अर्थात् हिजो जुन धेरै कारोबार भएको छ, 44 नम्बरसँग अलिकति बढी होल्डिङ छ यसको, 78,000 किता मात्रै होल्डिङ छ, 277 परेको, 267, 271, 273, 283, 261, 275, 268, 270, 267। एभरेजमा 270 वरिपरि चाहिँ यसको एभरेज चाहिँ बाइङ देखिन्छ टप होल्डरहरूको। टप होल्डरहरूको 78, 64, 53, 44, 32, 27, 24, 23, 20, 19 छ। एकै दिन 2 लाख किता कारोबार भएको छ हिजो होइन, 2 लाख प्लस 1,98,740 किता चाहिँ कारोबार भएको छ भनेपछि त्यो धेरै होल्डिङ चाहिँ होइन। अनि 44 नम्बरले 78,000 किता होल्डिङ गरेको छ ओभरअल एक वर्षको हेर्दाखेरि भने हामीले बाईलाई मात्रै हेर्ने हो 44 नम्बरको भने यसले हिजो बाई गरेको नै 61,000 किता बाई गरेको छ हैन। सो त्यस्तो धेरै चाहिँ होइन, त्योसँग भएको जुन होल्डिङ छ त्यो होल्डिङ चाहिँ धेरै होइन भन्ने नै लाग्छ। अनि यसमा सिम्पली मैले तपाईँलाई टेक्निकल इन्डिकेटरहरू देखाएर अनि कुरा गर्नेछु र त्यस पछाडि हामी अरू कुराहरू हेर्नेछौँ। जस्तै हिजो अलिकति अनयुजुअल भोल्युम नै हो यसको, तपाईँले हेर्नुभयो भने लामो समय पछाडि हैन। अब तपाईँले यहाँनिरकोलाई अहिले हामी चार्टमा हेर्नेछौँ, यहाँनिर आएको थियो एउटा अनयुजुअल भोल्युम, त्यस पछाडि फेरि अनयुजुअल भोल्युम आएको छ हैन, वर्षौँ पछाडि अनयुजुअल भोल्युम आएको छ। अब यसमा त डाउट भएन हैन, यसले एकदमै राम्रो बुलिस पोजिसन देखाउँछ। त्यस पछाडि यो अलिकति अप्पर लिमिटतिर पुगिसकेको छ, यसको 100 हो अप्पर लिमिट, अप्पर लिमिटको नजिक नजिक पुगिसकेको अवस्था हामीले यहाँनिर चाहिँ देख्न सक्छौँ हैन। अब यसको त्यो हिसाबले चाहिँ अलिकति सतर्क हुनुपर्ने हो कि भन्ने खालको चाहिँ देखाउँछ त्यसले, तर त्यहाँ पुग्ने बित्तिकै यसले डाउनफल आइहाल्छ भन्ने छैन। अब मुख्य कुरा चाहिँ के हो भने हामीले टेक्निकल इन्डिकेटरहरू हेरिराख्ने हो भने एउटा लो बनायो अनि अर्को फेरि यहाँनिर गएर एउटा साइडवेज बनाएको छ, एक स्टेप गएर फेरि साइडवेज बनाएको छ भनेपछि यसले राम्रै एकुमुलेसन भएको कुराहरू देखाउँछ हामीले यहाँबाट यहाँसम्मको हेऱ्यौँ भने। अब यो बिचमा चाहिँ हाम्रो के हो त बाइङ पोजिसन हो भन्ने चाहिँ हो, त्यो हिसाबले हेर्ने हो भने चाहिँ। अब यो हेरेर अब ढिलो भइसक्यो थोरै होइन, तर त्यसले पहिल्यै त्यसरी इङ्गित गरिसकेको थियो, सङ्केत गरिसकेको थियो भन्ने हो। अब यहाँनिर चाहिँ 60 भन्दा माथि गइसके पछाडि हामीलाई 22 जनवरीमा बाईको लागि यसले आरएसआईले बाई पोजिसन दिएको हो हैन। यो क्यान्डल पछाडि एउटा क्यान्डल सानो बन्यो, अर्को क्यान्डल फेरि ठुलो बन्यो, 10% नै बढ्यो। बुलिन्जर ब्यान्ड्सले पनि त्यही भन्छ, यो सानो क्यान्डलमै डोजी क्यान्डलमै बाई छ भन्ने कुरा देखाउँछ। पिभोटको लेभल अब रेसिस्टेन्स 2 मात्रै होइन, रेसिस्टेन्स त यसले 3 4 हैन, 3 4 नै पार गरिसकेको छ। सुपर टेनले बाई नदिने कुरै भएन, सुपर टेनले त तपाईँको यहाँदेखि 18 नोभेम्बरदेखि नै बाई भ्यालिड गरेर राखेको रहेछ। 50 दिनको पनि राम्रो छ। अब यसमा अरू धेरै कुराहरू चाहिँ मैले गर्न चाहिनँ। 50 दिन र 200 दिनको मुभिङ एभरेजले नै एउटा पोजिसन लिएला यहाँनिर। अब सिम्पली हाम्रो जुन यो एरियामा हामीले अघि हेरेका थियौँ अनयुजुअल भोल्युम आए पछाडि यहाँनिर घटेको छ है, यो बढ्छ भन्ने ग्यारेन्टी चाहिँ छैन। अब यहाँनिर चाहिँ म के चाहिँ भन्छु भने जुन यो एउटा क्लोजिङको बेसिसमा छ हैन, एउटा चाहिँ तपाईँको हाम्रो स्याडोको बेसिसमा छ, विकको बेसिसमा छ। यो एरिया ब्रेक गरेको छ अनि यहाँ थोरै धर्मराएको छ सानो टाइम फ्रेममा हेऱ्यो भने। अब यो टाइम फ्रेममा आएर अनि उठ्ने प्रयास गर्छ भने यहाँनिर बुलिस क्यान्डलहरू बन्छ भने यो एरियातिर बाई गर्दा चाहिँ बेटर हुन्छ भन्ने लाग्छ। अब अहिले चाहिँ अलिकति माथि एउटा जोनमा पुगिसकेको छ, रेसिस्टेन्स लेभलमा पुगिसकेको छ। अब कि यहाँ ब्रेक गरेर माथि बस्नु पर्यो अनि प्रष्ट रूपमा हामीलाई बाई पोजिसन हुन्छ हैन, नत्र भने हामीलाई अहिले चाहिँ अलिकति रिस्क हुन्छ, बढिसकेको छ त्यो हिसाबले रिस्क हुन्छ हैन। लगभग तपाईँको अब यो एरिया तल 240बाट लगभग 60 रुपियाँ, 55-60 रुपियाँ बढिसकेको छ। अलिकति हाई रिस्क चाहिँ हुनसक्छ, एउटा रिटेस्टमा चाहिँ हामीले किन्न सक्यो भने बेटर हुनसक्छ भन्ने लाग्छ। एमएचएनएलको बारेमा मैले एज अ रिफरेन्स भिडियो यति जानकारीहरू राखेँ। Thank you for watching.